नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। नेप्से आज 13.51 अङ्क बढ्दै 2812.34 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.48% बढेर बन्द भएको छ आज नेप्से। र नेप्से आज 13.51 अङ्क बढ्ने क्रममा मिक्सिङ देखियो। समग्रमा भन्नुपर्दा सब इन्डेक्स प्राय कुनै घटेको कुनै बढेर बन्द भएको देखिन्छ। र नेप्से आज बढ्ने क्रममा भोल्युम रहेको छ 12 अर्ब 3 करोड। आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ आज हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। नेप्सेमा कन्फर्मेसन भइसकेको छैन, जुन चाहिँ आरएसआई पनि राम्रो छ, 60 भन्दा माथि सस्टेन भएको छ। 62.53 बिन्दुमा सस्टेन छ नेप्सेको डे टाइम फ्रेमको आरएसआई। र आरएसआईले के इन्डिकेट गरिरहेछ भने आरएसआईमा चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ। भ्यालिडेसन हुनको लागि रिसेन्ट हाई ब्रेक गरेर माथितिर क्यान्डल क्लोजिङ हुनु पर्यो अथवा सस्टेन हुनु पर्यो, तब मात्रै भ्यालिड हुनेछ हिडन बुलिस डाइभर्जन नेप्सेको। र म्याक्डीबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँको रिसेन्टली जुन तपाईँको बाइङ प्रेसर अथवा बाइङ सिग्नल छ त्यो क्रिएट नै छ, आजको दिनसम्म पनि भ्यालिड नै छ भन्न खोजेँ। र नेप्सेमा जुन तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, लो ब्रेक गरेको छैन, आरएसआईले चाहिँ लो ब्रेक गर्यो। भ्यालिड हुनको लागि चाहिँ 2839.35 बिन्दुभन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो, ब्रेक गरेर भएन, क्यान्डल नै सस्टेन हुनु पर्यो, तब मात्रै hidden bullish divergence pattern valid हुनेछ। अदरवाइज तपाईँको तल आउने सम्भावना त छ नै। र रिसेन्ट लो 2781 ब्रेक नगरेसम्म चाहिँ तपाईँको तल जाने सम्भावना कम र माथि 2839.35 ब्रेक नगरेसम्म चाहिँ नेप्से माथि जाँदैन। र त्यो तुलनामा आज के भयो नेप्से? नेप्से आज दिनभरि साइडवेज बस्यो र साइडवेज बस्दै गर्दा पनि नेप्से तपाईँको धेरैवटा कम्पनी राम्रो, धेरैवटा कम्पनी नराम्रो बनेको छ र बाइसेल भइ नै रहन्छ। र टार्गेट हाम्रो स्टिल सेम नै छ, जुन तपाईँको रिसेन्टली केही दिनदेखि मिल्दै आइरहेको छ र एउटै चिज कपी पेस्ट भए जस्तो देखिन्छ र आजको दिनमा पनि त्यही टार्गेट कपी पेस्ट भएको छ। र जहाँसम्म लाग्छ नेप्सेको टार्गेट सायद अबको 12-15 दिनसम्म यही टार्गेट हिट हुनेछ जस्तो लाग्छ मलाई। भन्न खोजेको टार्गेट चाहिँ तपाईँको स्टिल सेम रहनेछ। पहिलो टार्गेट छ तपाईँको 2911.36 भने सेकेन्ड टार्गेट रहनेछ 2976देखि 3028। र नेप्से तपाईँको ग्याप फिल गर्न आउने पोइन्ट पनि अझै पनि भ्यालिड नै छ, जुन आएको खण्डमा 2712देखि 2757 र त्योभन्दा रिसेन्ट लो तपाईँको 2666देखि लगभग 2689सम्म पनि आउने सम्भावना रह्यो। र जबसम्म नेप्सेले 2608.95को बिन्दु ब्रेक गर्दैन तबसम्म नेप्से बुलिस नै हो। मार्केट साइडवेज बस्नु भनेको नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर बढ्नु पर्यो मार्केट अबको दिनमा। र नेप्से अहिले साइडवेज बसे पनि रिसेन्ट लो ब्रेक नगरेसम्म चाहिँ स्ट्रक्चर बुलिस नै हो र सायद नेप्से लङ रनमा अथवा तल आउने चान्सेस एकदमै कम, माथि जाने चान्सेस एकदमै हाई। र साइडवेज बस्नु भनेको चाहिँ पावर एकुमुलेसन गएर बसे जस्तो देखिन्छ, जुन चाहिँ तपाईँको अब बजारमा धेरैवटा कुराले इम्प्याक्ट पार्दै गर्दाखेरि खेलाडीलाई किता नपुगेको पनि हुनसक्छ अथवा कसैलाई तपाईँको बाइङ फुल्ली पुगेको छैन, डिस्ट्रिब्युसन फेजमा गइसकेको छैन र त्यो रिजनले गर्दा पनि नेप्से साइडवेज बसे जस्तो देखिन्छ र बिस्तारै माथि जाने सम्भावना नै प्रबल देख्छु मेरो साइडबाट। आजको लागि नेप्से अपडेट यति नै। र आज नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार टर्नओभरमा टप रहेको कम्पनी छ रिदी, भोल्युममा टप छ एसएसएचएल, ट्रान्जेक्सन वाइज टपमा छ बिएचएल। र आज एउटा नयाँ कुरा देखाउन चाहेँ मैले, जस्तै टप टर्नओभरमा हेर्नुभयो भने तपाईँले यहाँ टप 10 लिस्ट पाउनुहुन्छ। टप 10 लिस्टमा तपाईँले यहाँ चेक गर्नुभयो भने 9वटा हाइड्रो पावर परेको छ आज टप टर्नओभरमा। र टप भोल्युममा जानुहोस्, टप भोल्युममा पनि तपाईँले यहाँ 10वटा टप 10 भोल्युम लिस्टेड अथवा कारोबार भएको कम्पनी पाउनुहुन्छ। यसमा पनि तपाईँले चेक गर्नुभयो भने 10वटामा 8वटा कम्पनी हाइड्रो पावर परेको छ। र अर्को छ तपाईँको ट्रान्जेक्सन वाइज हेर्नुभयो भने पनि तपाईँले यहाँ 10वटामा हेर्नुभयो भने ट्रान्जेक्सन वाइजमा चाहिँ 10वटा हाइड्रो पावर परेको छ। यानि कि यसले के इन्डिकेट गरिरहेछ भने हाइड्रो पावर सब इन्डेक्समा भएको कम्पनी टर्नओभरमा पनि तपाईँको 80% 90% आइरहेछ, भोल्युममा 80% आइरहेको छ र ट्रान्जेक्सन वाइज 100% आइरहेको छ। यानि कि हाइड्रो पावर सब इन्डेक्समा मोमेन्टम आउने सम्भावना प्रबल। नेप्सेले चाहिँ कन्फर्मेसन नदिए पनि हाइड्रो पावर सब इन्डेक्स चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ यो नेपाल स्टक एक्सचेन्जको डाटाले चाहिँ इन्डिकेट गर्छ। लागौँ अब हामी चार्टतर्फ। चार्ट देखाउँदै गर्दा पहिलो चार्ट नै हाइड्रो पावर सब इन्डेक्सको छ र हाइड्रो पावर सब इन्डेक्समा आजको दिनमा भोल्युम रहेको छ 8 अर्ब 36 करोड र रिसेन्टली नयाँ खुलेको आइपिओ सर्किट लेभलमा छ भने पुरानो प्राय कम्पनीहरू चाहिँ रि ट्रान्जेक्सन अथवा रि तपाईँको बाइङ प्रेसर देखिन्छ पुरानो हाइड्रो पावर सब इन्डेक्सको कम्पनीमा। आरएसआई हेर्नुहुन्छ भने यसमा पनि तपाईँको के देखिन्छ भन्दा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ र आरएसआई 60 भन्दा माथि सस्टेन गरेको छ, जुन पोजिटिभ कुरा हो। 69.02 बिन्दुमा क्लोजिङ दिएको छ हाइड्रो पावर सब इन्डेक्सको आरएसआई। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल अझै पनि भ्यालिड छ र रिसेन्टली जुन तपाईँको 3-4 दिनदेखिको रेन्ज थियो त्यो रेन्जलाई आज हाइड्रो पावर सब इन्डेक्सले ठ्याक्कै ब्रेकआउट दिन सफल भएको छ र माथितिर क्लोजिङ दिन सफल भएको देखिन्छ आजको दिनमा। र आज 59.99 अङ्क बढेको छ, भोल्युमले पनि साथ दिएको देखिन्छ हाइड्रो पावर सब इन्डेक्समा। र रिसेन्ट तपाईँको टार्गेट पहिलो चाहिँ यही हाई 3868.89 बिन्दु चाहिँ हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। र सेकेन्ड टार्गेट रहनेछ रिसेन्ट हाई, जुन तपाईँको अब यो फिल्टराइज गर्नुपर्ने हुन्छ। हामीले फिल्टराइज गर्दाखेरि चाहिँ यसको टार्गेट कति आउँछ भन्दा 3945देखि 3996 चाहिँ सेकेन्ड टार्गेटको रूपमा रहनेछ। र रिसेन्टली जुन बनेको क्यान्डल छ सबैलाई मेडिकेसन त गरिसकेको छ। रिसेन्टली यो तपाईँको जुन ठुलो एउटा सेलिङ प्रेसर क्यान्डल छ त्यसलाई ब्रेक नगरेसम्म कन्फर्मेसन चाहिँ हुँदैन हाइड्रो पावर सब इन्डेक्स फर्दर माथि जान्छ भन्ने कुरा। तर तल आउनुको लागि पनि त्यही क्यान्डलको लो 3689 ब्रेक नगरेसम्म चाहिँ हाइड्रो पावर सब इन्डेक्स तल आउने सम्भावना कम। र क्यान्डल आज राम्रो भन्दै गर्दा नेपाल स्टक एक्सचेन्जको टप टर्नओभरमा 9वटा कम्पनी, टप ट्रान्जेक्सनमा पनि 8-9वटा कम्पनी र टप भोल्युममा पनि 8-9वटा कम्पनी पर्नु भनेको चाहिँ सायद मेरो साइडबाट हाइड्रो पावर सब इन्डेक्सले अबको दिनमा चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स गर्न सक्छ अथवा राम्रो मुभ आउन सक्छ हाइड्रो पावर सब इन्डेक्समा। त्यसैले छ भने वेट गर्नुहोला, छैन भने चाहिँ तपाईँले अब बाई गर्नको लागि चाहिँ बजारको माहौल, बजारको अवस्था, बजारको सिचुएसन अनुसार बाई गर्नुहोला। मेरो भिडियोलाई नै आधार मानेर कृपया बाई सेल नगरिदिनु होला। नेप्से जोखिमको क्षेत्र हो, आफ्नो रिस्क वहन गर्ने क्षमता म्यानेज गर्दै रिस्क लिनुहोला। हाइड्रो पावर सब इन्डेक्स चाहिँ मेरो साइडबाट एकदमै राम्रो देखियो अहिले हेर्दै गर्दा। अर्को सब इन्डेक्स छ manufacturing and processing sub index. Candle तपाईँको राम्रो बनेको छ, बिस्तारै माथि जाने नै सम्भावना देखियो। यानि कि यसमा प्रफिट बुकिङ सकिएको छैन, अझै प्रफिट बुकिङ बाँकी छ जस्तो सिचुएसन देखिन्छ है मेरो साइडबाट हेर्दै गर्दा। भोल्युम 54 करोड 94 लाखको ट्रान्जेक्सन भएको छ भने रिसेन्ट हाई 9,966 चाहिँ यसको टार्गेट रहनेछ, जुन हिजो भनेको थिएँ। इन्डिकेटर वाइज ठिकै देखिन्छ, बुलिस नै छ र अझै पनि जाने सम्भावना देखिन्छ। तल आयो भने 9,510। अर्को सब इन्डेक्स छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ रिसेन्टली हिजोको क्यान्डल सेलिङ प्रेसरभन्दा तल क्यान्डल बनेको छ, डोजी बनाएको छ, सायद बाइङ प्रेसर आएको हो कि भनेर अनुमान लगाउन मात्र सकिन्छ। 26 करोड 63 लाखको ट्रान्जेक्सन, आरएसआईले चाहिँ साथ दिएन, 57.21 बिन्दुमा छ र आरएसआई यदि तपाईँको बेन्ड हुँदै 60 क्रस गर्यो भने फाइनेन्स इन्डेक्समा पनि मोमेन्टम आउन सक्छ। म्याग्डीबाट चाहिँ स्टिल बाई सिग्नल भ्यालिड नै छ र रिसेन्ट हाई चाहिँ पहिलो टार्गेट रहनेछ, जुन रहन गयो मेरो साइडबाट 2634 र 2589 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाँदैन फाइनेन्स इन्डेक्स। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि ठिकै देखिन्छ, नराम्रो देखिँदैन, तर साइडवेज बस्यो, एकदमै झिनो अङ्कले घटेको छ। 8 करोड 53 लाखको ट्रान्जेक्सन छ। क्यान्डल तपाईँको साइडवेज बस्दै गर्दा सायद बिस्तारै ब्याक हुने हो कि भनेर सिग्नल पनि क्रिएट गरेको छ। यसमा चाहिँ ट्रिपल बटम जस्तो बन्यो। यदि अबको दिनमा 11,395 ब्रेक गर्दैन भने टार्गेट चाहिँ तपाईँको 11,818 रहनेछ नन लाइफ इन्सुरेन्स। अर्को छ ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा पनि क्यान्डल आज राम्रो बनेको छ र तपाईँले ब्याङ्किङ सब इन्डेक्समा पनि विशेष ध्यान दिनुभयो भने यसमा पनि आरएसआईमा के देखिन्छ भन्दा हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। 65.37 बिन्दुमा क्लोजिङ छ। भोल्युम 73 करोड 65 लाखको ट्रान्जेक्सन, म्याग्डीबाट स्ट्रङ बाई र कन्फर्मेसन चाहिँ प्रपर भइसकेको छैन। Hidden bullish divergence pattern valid हुनको लागि चाहिँ रिसेन्ट हाई ब्रेक गर्नु पर्यो अथवा रिसेन्ट हाई ब्रेक गरेर क्यान्डल माथितर्फ क्लोजिङ हुनु पर्यो। पहिलो टार्गेट 1504 अथवा टार्गेट सरी ब्याङ्किङ सब इन्डेक्समा पहिलो टार्गेट 1504, सेकेन्ड टार्गेट 1527 र थर्ड टार्गेट चाहिँ अर्को रिसेन्ट हाई 1576 रहनेछ मेरो साइडबाट। र अब चाहिँ सायद तल नआउने हो कि भनेर इन्डिकेट गरेको छ आरएसआईले, जुन तपाईँको तल आएको खण्डमा 1444.79 बिन्दुसम्म आउन सक्यो। अर्को रहेको छ hotel and tourism. Hotel and tourism चाहिँ तपाईँको राम्रो देखिएन। 10 करोड 86 लाखको ट्रान्जेक्सन, आरएसआई 51.96 बिन्दुमा छ। म्याग्डीबाट चाहिँ लगभग लगभग सेलिङ सिग्नल बन्न लागेको छ, बाइङ सिग्नल नै भ्यालिड छ। भोलिको दिनमा यदि करेक्सन आयो भने यसमा म्याग्डीको थ्रुबाट सेलिङ सिग्नल बन्नेछ। आरएसआईले चाहिँ आज नै तलतिरको सिग्नल दिइसकेको छ, सायद रिब्याक हुनसक्छ बढेको खण्डमा, अदरवाइज तपाईँको थोरै तल आउने सम्भावना हाई। आज चाहिँ तपाईँको डबल बटम जस्तो बन्यो। भोलिको दिनमा 7380 ब्रेक नगरेसम्म चाहिँ तपाईँको तल आउँदैन। यदि ब्रेक गर्छ भने 7153सम्म आउने सम्भावना प्रबल, माथि जान्छ भने टार्गेट 7598.16 बिन्दु रहनेछ hotel and tourism sub index. अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि साइडवेज छ, रिसेन्टली क्यान्डलभन्दा तलतिर बनेको छ, नेगेटिभ क्यान्डल। 23 करोड 75 लाखको ट्रान्जेक्सन, आरएसआई 49.59 बिन्दुमा छ भने म्याग्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड छ, तर यसरी नै घटिराख्ने हो भने चाहिँ सायद सेलिङ सिग्नल पनि बन्न सक्छ। तर रिसेन्टली आएर ट्र्याप हुने जोनसम्म चाहिँ लगभग आइसकेको छ यो अदर इन्डेक्स। सायद अब यहाँ केही दिन साइडवेज बस्न सक्छ।
जबसम्म 2309.96 बिन्दु ब्रेक गर्दैन तबसम्म चाहिँ तल जाँदैन मेरो साइडबाट र यहीँबाट पनि सायद ब्याक हुनसक्छ अदर इन्डेक्स। र अदर इन्डेक्सको कम्पनीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है। टार्गेट रहनेछ 2416.71। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि रिसेन्ट लो भन्दा तलतिर क्लोजिङ दिएको छ, बढीभन्दा नेगेटिभ नै छ भनौँ क्यान्डल। 19 करोड 37 लाखको ट्रान्जेक्सन, आरएसआईले तपाईँको मोमेन्टम लुज गरिसक्यो 55.46। म्याक्डीबाट चाहिँ बाई सिग्नल भ्यालिड नै छ र यो पनि तपाईँको रिसेन्टली ग्याप फिल गर्नु पोइन्टसम्म चाहिँ लगभग आइसकेको छ, सायद यही पोइन्टबाट पनि रिब्याक हुनसक्छ। अदरवाइज तपाईँको यो एउटा जुन तपाईँको रिसेन्टली अथवा भ्यालिड करेक्सन जुन चाहिँ रहन गयो कति भन्दा 12,823देखि 13,050को पोइन्टबाट रिब्याक हुनसक्छ लाइफ इन्सुरेन्स। अदरवाइज यहाँसम्म चाहिँ बिस्तारै आउला, एकैचोटि नआए पनि। 13,559 पहिलो टार्गेट, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 13,859, 13,559 फर्स्ट टार्गेट, 13,859 सेकेन्ड टार्गेट। 59 59 भएको हुनाले कन्फ्युजिङ भयो भनेर मैले रि भनिदिएँ लाइफ इन्सुरेन्स। अर्को छ तपाईँको इन्भेस्टमेन्ट, एकदमै दामी क्यान्डल बनेको छ, पिन बार क्यान्डल बनेको छ, 33 करोड 20 लाखको ट्रान्जेक्सन। आरएसआई हेर्नुहुन्छ भने यसमा पनि आरएसआई चाहिँ तपाईँको नर्मलाइज नै छ, जुन तपाईँको क्यान्डल बनेको छ त्यही आधारमा बनेको छ। म्याक्डीबाट हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल छ र भोलिको दिनमा आरएसआई 58.76 बिन्दुमा क्लोजिङ छ। अब तपाईँको मार्केट खुल्दै गर्दा बिस्तारै बढ्दै 60 क्रस गर्यो भने इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि राम्रो मुभ आउन सक्छ। यसमा भएको लार्ज क्याप कम्पनीलाई विशेष हेर्नुहोला। लार्ज क्याप कम्पनीलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न नबिर्सिनु होला। अबको दिनमा टार्गेट पहिलो 115.29, सेकेन्ड टार्गेट रिसेन्ट हाई 124.62 नै रहनेछ भने यदि करेक्सन आउँछ भने चाहिँ अब तल जान सक्छ, तर आजको क्यान्डलले चाहिँ तल जाँदिन। रिसेन्ट सबै क्यान्डलको लिक्विडिटी स्विफ्ट गरेको छ, मिटिगेसन भइसकेको छ। 107.90को पोइन्टलाई सस्टेन गरेर माथि जान्छ भने इन्भेस्टमेन्ट सब इन्डेक्स पनि बिस्तारै रिब्याक हुनसक्छ। अर्को सब इन्डेक्स छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, 45 करोड 59 लाखको ट्रान्जेक्सन। यसमा पनि आरएसआई हेर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ बुलिस डाइभर्जन अथवा सेम सिचुएसन देखिन्छ। आरएसआई 60 भन्दा माथि छ, जुन चाहिँ पावरफुल अथवा बुलिस नै छ भनेर बुझ्नु पर्यो। 63.89 बिन्दुमा छ। म्याक्डी हेर्नुहुन्छ भने स्ट्रङ बाई सिग्नल भ्यालिड छ र रिसेन्टली क्यान्डल चाहिँ तपाईँको लो पनि ब्रेक गरेको छैन, हाई पनि ब्रेक गरेको छैन हिजोको, त्यसैले त्यो आधारमा यो सब इन्डेक्स आज मेरो साइडबाट चाहिँ साइडवेज देखियो र रिसेन्ट लो 6013 ब्रेक नगरेसम्म चाहिँ तल नजाने देखियो। माथि जान्छ भने टार्गेट 6191.65। अर्को रहेको छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स 23 करोड 56 लाखको ट्रान्जेक्सन छ। आरएसआई चाहिँ तपाईँको मोमेन्टम लुज गर्यो 55.91। म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल चाहिँ भ्यालिड छ, तर यसरी नै घटिराख्ने हो भने चाहिँ अलिकति तल आउने सम्भावना रह्यो तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स। र यो तपाईँको लगभग मिटिगेसन हुन बाँकी जोन भनेको चाहिँ यही क्यान्डल हो। अब यो ग्याप फिल गरेर जान्छ अथवा तल 4791देखि 4871सम्म आउने सम्भावना देख्छु मेरो साइडबाट हेर्दै गर्दा चाहिँ। माथि जान्छ भने टार्गेट 5079। अर्को रह्यो ट्रेडिङ इन्डेक्स, रिसेन्टली साइडवेज छ। यसमा एसटिसी भन्ने कम्पनीले पर्फर्म गरिरहेछ र केही टाइम अझै पनि साइडवेज। 9 करोड 99 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज चाहिँ राम्रो छैन, तर यो साइडवेज नै छ। लङ रन अथवा इन्भेस्टमेन्ट गर्ने हिसाबले मात्रै राम्रो देखियो, अदरवाइज ट्रेडिङ इन्डेक्स साइडवेज। र भिडियोको अन्तिममा आज मैले हाइड्रो पावर सब इन्डेक्सबाट एउटा कम्पनी लिएर आएको छु, जुन चाहिँ रिसेन्टली लङ टाइम लगभग एक वर्षको टाइम फ्रेम अथवा 7-8 महिना चाहिँ साइडवेज बस्दै यो कम्पनी बल्ल मुभ आउन लागेको हो कि जस्तो देखियो, जुन चाहिँ रहेको छ बिएचएल। आज 11 रुपियाँ 50 पैसा बढेर बन्द भएको छ। भोल्युम तपाईँको 15,58,000 किता कारोबार हुँदै गर्दा म्याक्डीबाट स्ट्रङ बाई सिग्नल छ। आरएसआई हेर्नुहुन्छ भने 80.59 बिन्दुमा छ, तर आरएसआईमा चाहिँ के देखियो भन्दा आरएसआईमा चाहिँ तपाईँको बुलिस डाइभर्जन देखिएन, 60 क्रस गरे पनि बेरिस डाइभर्जन छ। रिसेन्ट हाईलाई ब्रेक गरेको छैन आरएसआईको, तर क्यान्डलले चाहिँ हाई ब्रेक गरिदियो। यसको मतलब के देखिन्छ भने यसमा जो अपरेटर हुनुहुन्छ उहाँले जबरजस्ती सेयरको प्राइस बाई गरेर माथि लगे जस्तो देखिन्छ। जस्तै मैले यहाँ मार्क गरिदिएँ, 213को प्राइसले चाहिँ तपाईँको ब्रेक गरेर माथि गयो, तर यहाँ आरएसआईले चाहिँ ब्रेक गर्न सकेन। 213को प्राइसलाई ब्रेक गरेर प्राइस तपाईँको लगभग लगभग 254 पुगिसकेको छ। क्यान्डल बुलिसका बुलिस बनाएर गइरहेछ। आरएसआई चाहिँ तपाईँको यो रिसेन्ट 213को प्राइसलाई ब्रेक गर्न सकेको छैन। आरएसआई चाहिँ 80 पुगिसकेको छ, तर माथि चाहिँ गइरहेछ। भन्न खोजेँ के भन्दा अलर्ट गर्न खोजेँ मैले तपाईँहरूलाई, नयाँ इन्ट्री नगर्नुहोस्, छ भने टाइम वाइज हेरेर प्रफिट बुक गर्नुहोस् भन्न चाहेँ। मेरो भिडियोलाई नै तपाईँले आधार मानेर बाइसेल नगरिदिनु होला। मैले जे देखेँ त्यही कुरो भने, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, त्यसको लागि म क्षमा प्रार्थी छु। मैले चार्टमा जे देखेँ मैले त्यही कुरो भनिदिएँ। यसमा तपाईँको यो ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना कम, अथवा खेलाडीले जबरजस्ती बाई गरे जस्तो अथवा ताने जस्तो देखिन्छ। र यो बिएचएल अहिले हेर्दा मेरो साइडबाट यो रिसेन्ट लो आजको लो 235 ब्रेक नगरेसम्म चाहिँ तल नआउन सक्छ, माथि नै जाने सम्भावना रहन्छ। र माथि जाँदै गर्दा 266 यसको पहिलो टार्गेट रहनेछ। र यसमा जो अपरेटर अथवा जो बायर हुनुहुन्छ उहाँको सेलिङ सिद्धियो भने 266बाट सायद करेक्सन आउन सक्छ। यदि उहाँसँग सेलिङ गर्नलाई अझै किता बाँकी छ, सेल गर्न बाँकी छ भने चाहिँ यो अझै माथि जान सक्छ। गयो भने लगभग तपाईँको यो रेन्जसम्म चाहिँ पुग्ने देखिन्छ। खेलाडीको सप्लाई नसिद्धिएको खण्डमा 287देखि 315। बाइङ चाहिँ नगर्नु होला, छ भने टाइममा प्रफिट बुक गरेर निस्किनु होला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।